लेबर बजेट अथवा डाइरेक्ट वेजेस बजेट भनेको के हो त? यो नन म्यानुफ्याक्चरिङ कम्पनीमा लेबर बजेट बनाउनु पर्दैन अथवा डाइरेक्ट वेजेस बजेट बनाउनु पर्दैन। Direct labour budget is required in case of manufacturing company only. र हामीलाई क्वेसनमा बनाउनु भनेको छ भने बनाउने हो, होइन भने डाइरेक्ट मल्टिप्लाई गरेर प्रोडक्सन युनिटलाई वेजेसको रेट दिएको हुन्छ भने त्यसले मल्टिप्लाई गरेर पनि आउँछ हामीले गर्ने क्वेसनमा चाहिँ। तर हामीले सेपरेट लेबर बजेट मात्रै बनाउनु पऱ्यो भने चाहिँ कसरी बनाउनु त? मैले हिजो पनि भने यो हरेक चाहिँ च्याप्टरहरू चाहिँ के हो त भन्दाखेरि छुट्टा छुट्टै च्याप्टरको रूपमा छन् हरेक टाइप्स अफ बजेट चाहिँ। यहाँनिर चाहिँ हामी के हो त भन्दाखेरि एउटा एउटा बजेट भनेर चाहिँ अहिले हामी हेर्दैछौँ, तर के हो त भन्दाखेरि यो बजेट भनेर चाहिँ मास्टर बजेटभित्रको एउटा कम्पोनेन्ट हो। त्यस कारणले गर्दाखेरि यो लेबर बजेट मात्रै छुट्टै एउटा च्याप्टरको रूपमा पढ्नु पर्दा यो एकदम भेगभन्दा भेग पनि छ, गाह्रोभन्दा गाह्रो पनि छ, different department, different process, different types of labour ती देखाएर। तर हामी एउटा मास्टर बजेटभित्रको कम्पोनेन्टको रूपमा पढ्दा चाहिँ त्यति धेरै डिटेलमा हामी जानु पर्दैन। त्यसै यसमा हामी के गर्छौँ भन्दाखेरि आइटम्स राख्छौँ, त्यसपछि जनवरी, फेब्रुअरी, मार्च, त्यसपछि टोटल गर्छौँ। यसमा एक्स्ट्रा मन्थ्स हामीलाई आवश्यक पर्दैन, लेबर बजेटमा एक्स्ट्रा मन्थ्स राख्नु पर्दैन। किन मेटेरियल बजेट, प्रोडक्सन बजेटमा एक्स्ट्रा मन्थ्स राख्यौँ भन्दा त्यहाँ चाहिँ के हो त इन्भेन्ट्रीको कुरो हुन्छ। इन्भेन्ट्री भन्ने बित्तिकै के हो त भन्दाखेरि नेक्स्ट मन्थ्सको यति पर्सेन्ट उति पर्सेन्ट भन्छ, त्यस कारणले नेक्स्ट मन्थ्सको एउटा एक्स्ट्रा मन्थ्स हामीलाई चाहिन्थ्यो। यहाँनिर चाहिँ नेक्स्ट मन्थ्सको इन्फर्मेसन आवश्यक पर्दैन। त्यस कारणले हामीले के गर्छौँ भन्दाखेरि लेबर बजेट बनाउँदा जतिवटा महिना हो एउटा टोटलको चाहिँ एक्स्ट्रा मन्थ्स हामीले बनाउनुपर्छ, टोटल देखाउनुपर्छ है। साथीहरूलाई आफ्नो नामबाट चाहिँ जोइन गर्न भनौँ है, मोबाइलको नामबाट जोइन नगरौँ। आइटम्स, जनवरी, फेब्रुअरी, मार्च अनि टोटल। यसमा एक्स्ट्रा मन्थ्स आवश्यक पर्दैन। किन पर्दैन त? यसमा लेबरमा इन्भेन्ट्रीको कुरा आउँदैन, त्यस कारणले लेबरमा हामी टोटल राख्छौँ, त्यसपछि एक्स्ट्रा मन्थ्स राख्दैनौँ। यसमा पनि हामीले प्रोडक्सन बजेटबाट आएको प्रोडक्सन युनिट नै राख्नुपर्छ, प्रोडक्सन युनिट नै राख्नुपर्छ। मैले हिजोको इन्फर्मेसनलाई लिएँ भने प्रोडक्सन युनिटबाट स्टार्ट हुन्छ यो लेबर बजेट पनि। यसलाई एक्स्ट्रा मन्थ्सको इन्फर्मेसन आवश्यक पर्दैन। त्यसै प्रोडक्सन युनिटमा अब के चाहिन्छ त भन्दाखेरि यसलाई एक युनिट प्रडक्ट प्रोडक्सन गर्नलाई कति घन्टा लेबरले काम गर्नुपर्छ त? लेबर our per unit चाहियो। त्यो दिएको हुन्छ क्वेसनमा, क्वेसनमा खोज्नुपर्छ, त्यो आवरमा हुन्छ नर्मली। ल मैले चाहिँ यहाँनिर सहिलोको लागि 5 राख्थेँ, 5 our, 5 our, 5 our. टोटलमा यो रेट हो, त्यस कारणले राख्दैनौँ। अब यसबाट के आउँछ भन्दा टोटल लेबर our आउँछ, टोटल लेबर our आउँछ यो मल्टिप्लाई गर्दाखेरि। त्यो 10,000 इन्टु 5 गर्दा 50,000 भयो, 800 इन्टु 5 गर्दा 4,000, 54,000 हो कि? यो चाहिँ क्यालकुलेसन चेक गर्ने काम चाहिँ मैले जिम्मा दिएँ है। 54,000 आवर आयो। 12,800 इन्टु 5, 12,000, 60,000, 4,000, 64,000 हो। त्यसपछि 11,000 इन्टु 5, 55,000, 58,000। यो पनि टोटल गर्नु पर्यो। 30,000 into 5, 1,50,000, 5,000 into 5, 25,000, 1,75,000, 1,76,000। हो कि होइन चेक गरौँ। यो तिनवटा जोड्दा पनि त्यति आउनुपर्छ, सायद आउँछ। अब यसलाई टोटल लेबर आवरलाई अब केले मल्टिप्लाई गर्नुपर्छ त? वेजेस Rate per hour. हामीलाई वेज रेट पर आवर दिएको हुन्छ यस्तो केसमा। यो वेज रेट पर आवर कति छ क्वेसनमा हेर्नु पर्यो। सपोज यो चाहिँ रहेछ 20 रहेछ, रुपिस 20 पर आवर रहेछ। रुपिस 20 पर आवर रहेछ भने यसलाई यो रेट हो, रेटलाई हामी टोटलमा चाहिँ देखाउँदैनौँ, ड्यास गर्छौँ। अब यो के आयो त? टोटल लेबर कस्ट आयो अथवा total direct wages, total direct wages आयो। त्यसै यो कसरी निकाल्ने त? 54,000 into 20, 5,40,000, 10,80,000। यहाँ के गर्ने? 64,000, 6,40,000, 2,80,000, 5,80,000, 11,60,000। टोटलमा कति हुन्छ? 35 20 हो कि होइन? यति हो लेबर बजेटको कुरो, यति नै हो। हामीलाई एकदम सिम्पल नै केस आउँछ। Yes, thank you Saroj. ल, त्यसो अब लेबर बजेटमा हामीले हेर्नुपर्ने कुरो, के कुरो ध्यान दिनुपर्ने कुरो छ सर म भन्छु। धेरै जसो क्वेसनमा लेबर बजेट बनाउनु भयो भने यसरी हामीले यो फर्मेट चाहिँ धेरै जसो हामीलाई लङ क्वेसनको जुन फर्मेट हो त्यसमा लेबर कस्ट चाहिँ पर आवरमा होइन पर युनिटमा दिएको हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ के त यो सिधै यो बनाइरहनै पर्दैन। प्रोडक्सन युनिटलाई वेज रेट पर युनिटले मल्टिप्लाई, पर युनिट भए प्रोडक्सन युनिट खोज्नु पर्यो, पर आवर भए लेबर our निकाल्नु पर्यो। त्यसको लागि एक युनिट प्रोडक्सन गर्दा कति घन्टा लेबरले काम गर्नुपर्छ त्यसको इन्फर्मेसन क्वेसनमा दिएको हुन्छ। फेरि पनि मैले भने हामीलाई लेबर बजेट नै क्वेसनको रिक्वायरमेन्टमा छ भने त्यस्तो अवस्थामा यस्तै खालको क्वेसन हुन्छ। तर क्वेसनले लेबर बजेट चाहिँ निकाल्नु भएको छैन, तर हामीले बनाउने हरेक क्वेसनमा यो डाइरेक्ट वेजेस चाहिँ निकाल्नै पर्छ, यो लेबर कस्ट चाहिँ निकाल्नै पर्छ। त्यो निकाल्न दिएको इन्फर्मेसन के हुन्छ त? प्रोडक्सन युनिट त हामीलाई कि क्वेसनले दिएको हुन्छ कि प्रोडक्सन बजेट हामीले आफूले बनाउनु भएको हुन्छ, बनाएको हुन्छौँ। अनि वेजेस रेट चाहिँ, यो वेजेस रेट चाहिँ पर आवरमा नभएर पर युनिटमा दियो भने चाहिँ यो प्रोडक्सन युनिटलाई डाइरेक्ट मल्टिप्लाई गर्ने, प्रोडक्सन युनिटलाई डाइरेक्ट मल्टिप्लाई गर्ने, डाइरेक्ट वेजेस आइहाल्छ। हामीले पछाडि क्यास बजेटमा इन्कम स्टेटमेन्टमा लेख्ने डाइरेक्ट वेजेस त्यही नै हो। ल, यो भयो लेबर बजेट। यसमा केही छ भने प्लिज।